गुड मर्निङ साथीहरू, सबैजनालाई शुभ बिहानी। आज म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु खुसीको खबर लिएर। धेरै दिनदेखि चाहिँ शिक्षक सेवा आयोगले चाहिँ विभिन्न पदहरूको विज्ञापन सञ्चालन गरेर पनि इक्जाम सञ्चालन गर्न सकेको थिएन। त्यसको चाहिँ बाटो खुलेको छ साथीहरू। हाल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, शिक्षक सेवा आयोगको अध्यक्ष र एक महिलासहित दुईजना सदस्य नियुक्तिको लागि दरखास्त आह्वान गरिएको छ र यो प्रक्रिया पुरा हुन साथसाथ सबै इक्जामहरू साथीहरू पुनः सुचारू हुनेछ, विज्ञापनहरू निरन्तर रूपमा खुल्नेछ। ध्यान दिएर हेर्नुहोला साथीहरू। यहाँ भनेको छ चाहिँ प्रकाशित मिति 2083 4 महिना 1 गते। शिक्षक सेवा आयोगमा रिक्त रहेको अध्यक्ष र एक महिला सहित दुईजना सदस्य नियुक्ति गर्ने प्रयोजनका लागि सिफारिस समितिद्वारा स्वीकृत शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्न गठित सिफारिस समितिको बैठक र छनौट सम्बन्धी कार्यविधि 2083 बमोजिम दरखास्त पेश गर्ने उम्मेदवारहरूबीच योग्यता क्रम निर्धारण गरी उच्चतम अङ्क प्राप्त गर्ने उम्मेदवारहरूलाई तोकिए बमोजिम आयोगको अध्यक्ष र एकजना महिला सहित दुई सदस्य पदमा नियुक्तिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने प्रयोजनको लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र देहायको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट देहाय बमोजिम हृदपूर्वकको दरखास्त आह्वान गरिएको सम्बन्धी जानकारी सबैको लागि प्रकाशन गरिएको छ। र साथीहरू, यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ अथवा तपाईँहरूको रिलेटिभ नै इच्छुक हुनुहुन्छ भने, यदि तपाईँहरूले चाहिँ देहाय बमोजिमको योग्यता छ भने शिक्षक सेवाको आयोगको अध्यक्ष र सदस्य पदमा आह्वान गर्न सक्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ। कस्तो योग्यता चाहियो त यहाँ साथीहरू? तपाईँको नेपाली नागरिक हुनु पर्यो, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर मास्टर डिग्री हासिल गरेको पूर्ण हुनु पर्यो, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, 40 वर्ष उमेर भएको तर 65 वर्ष ननागेको हुनु पर्यो, कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनु पर्यो, अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि चाहिँ कानुनी शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनु पर्यो। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू चाहिँ नियुक्ति हुन चाहेको पदको बेहोरा खोल्ने कार्यविधि अनुसूची 1 बमोजिम दरखास्तको लागि आवेदन विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित क्षेत्रमा 1 वर्षभन्दा बढी अवधि काम गरेको अनुभव स्पष्ट खुल्ने सम्बन्धित संस्थाको प्रमाणित कागजातहरू, सम्पर्क खुल्ने व्यक्तिगत विवरण, दरखास्त दिने अन्तिम मितिसम्म 65 वर्ष उमेर पुरा नभएको बेहोरा खुलेको प्रमाण, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति, दरखास्त दिने पदसँग सम्बन्धित अन्य कुनै कागजात भए सोको प्रमाणित प्रतिलिपि, कार्यविधिको अनुसूची 2 बमोजिम स्वघोषणा, दरखास्त दस्तुर तिरेको रसिद। प्रत्येक पदका लागि उम्मेदवारहरूले 5000 रुपियाँ बुझाउनु पर्नेछ। 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक सदस्य नरहेको स्वयं घोषणा गरेको घोषणापत्र, दरखास्त दस्तुर बापत 5000, शिक्षक सेवा आयोगको कार्यालय कोड 35 02 13 303 राजस्व शीर्षक नम्बर 14 224मा बुझाएको बैङ्क भाउचर। ल साथीहरू, अन्य कुराहरू तपाईँहरू आफै पढ्नुहोला। र साथीहरू, तपाईँहरूलाई चाहिँ जतिजना शिक्षक सेवा आयोगको प्रावि निमावि माविको तयारी गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै खुसीको खबर रहेको छ। अब तपाईँहरूको चाहिँ धमाधम विज्ञापन, परीक्षा र नियुक्ति हुनेछ साथीहरू। हस् त, बाई।